मकवानपुरको हेटौडा उपमहानगरपालिका 19 नेवारपानीका दुई युवा व्यवसायी प्रहलाद अधिकारी र परमेश्वर अधिकारीले सञ्चालनमा ल्याएको मोही घरले गर्मीमा धेरै यात्रुलाई शीतलता दिँदै आएको छ। पूर्व पश्चिम राजमार्ग हुँदै यात्रा गर्ने सयौं यात्रुहरू गर्मीको समयमा चिसो पेय पदार्थको विकल्पको रूपमा मोही पिउन यहाँ रोकिने गरेका छन्। मोही घरले यात्रुहरूको मन पनि जितिरहेको छ।
र यो अरू पेय पदार्थभन्दा हाम्रो शरीरलाई फाइदा दिने भएको हुनाले हामीले यसले खाइरहेछौँ, पिइरहेछौँ। यो चाहिँ स्वास्थ्यको लागि एकदम फाइदाजनक।
5 लिटर मोहीबाट व्यापार सुरु गरेका अधिकारी दाजुभाइले अहिले दैनिक 30 देखि 40 लिटरसम्म मोही बिक्री गर्ने गरेका छन्। साइज अनुसार प्रति ग्लास 15 देखि 20 रुपैयाँमा मोही बेच्ने गरेका छन्। मोहीका साथै लस्सी र चिया समेत बेच्दै आएका उनीहरूले दैनिक 5000 रुपैयाँसम्म आमदानी गर्ने गरेका छन्।
स्टल बनाउँदाखेरि चाहिँ हाम्रो लगभग 1 लाख जति लाग्यो। अनि त्यसपछि फ्रिज, दुईवटा फ्रिज किनेको छौँ 1 लाख रुपियाँको। गर्दाखेरि जम्मा तपाईँको 2 लाखको लगानी, प्लस उ त्यो पनि किनेको छौँ हामीले, ठेकीहरू किनेको छौँ, 25,000 जतिको ठेकी किनेको छौँ। त्यही 2,25,000को लगानी भनौँ।
आम्दानी?
आम्दानी अब त्यही हो, अब सिजनमा दिनमा 4-5 हजारको व्यापार हुन्छ।
पढाइसँगै उद्यमशीलतालाई जोड्दै काम गरेका उनीहरूलाई आमा बुवाले पनि साथ दिनुभएको छ। मकवानपुर बहुमुखी क्याम्पसमा अध्ययनरत परमेश्वर अधिकारीले आगामी वर्षबाट मोही घरमा प्रविधिको प्रयोग गरेर सेवा विस्तार गर्ने तयारी रहेको बताउनुभयो।
पढाइलाई चाहिँ उद्यमशीलतासँग जोड्नुपर्छ भन्ने एउटा कन्सेप्ट राखेर मोही घर सञ्चालन गर्दैछु। र अब आगामी वर्षमा चाहिँ मोही घरलाई चाहिँ अब पुरानो ट्रेडिसनल शैलीमा मात्रै नभएर मोटरसँग कनेक्ट गरेर प्रविधिसँग जोडेर चाहिँ अब नेक्स्ट सिजन गर्न जाँदैछु।
पढाइसँगै व्यवसाय जोड्ने अधिकारी दाजुभाइको प्रयासले स्थानीय युवामाझ उद्यमशीलताको नयाँ प्रेरणा समेत थपेको छ। भावना रिसाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, मकवानपुर।